फुलेको बैंस यो देखेर लौ न लाखौँको धड्किन्छ मन, कोही ढले पारी कोही ढले चौतारी देखेर तिम्रो जोबन। हे लौ न गाउँले एम्बुलेन्स बोला, मर्न आँटे सलाइन चढा।
र यो युवराज चौलागाई चाहिँ आजसम्म कुनै सुन्दर युवती देखेर ढल्नु भएको छ कि छैन?
आमै
गीतमा
जाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजा चरी मेरो सन्देश बाटो कुर्दै होलिन्।
नमस्ते, ओएस नेपालमा तपाईँहरूलाई स्वागत छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। हामी यति बेला हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष ओएस टकमा आएका छौँ र हामीसँग हुनुहुन्छ तपाईँहरूलाई एकदमै मनपर्ने गायक युवराज चौलागाई। उहाँको धेरै धेरै गीतहरू छ। लैजाचरी यहाँको बेस्ट गीत हुनसक्छ, मेरो पनि बेस्ट गीत नै हो, लगायत लगायत थुप्रै चर्चित गीत छन्। हाम्रो छेउमा हुनुहुन्छ, उहाँ मोबाइललाई साइलेन्ट बनाउँदै हुनुहुन्छ सायद। स्वागत छ यहाँलाई ओएस नेपालमा।
Thank you, नमस्कार सबैजनालाई।
के भइरहेछ लाइफमा, के भइरहेछ युवराजजीको?
मेरो लाइफमा राम्रो छ एकदम, सधैँ राम्रो होस् भन्ने मेरो आफ्नो चाहना, अरूले पनि मलाई त्यही भन्नुहुन्छ र म सधैँ राम्रोकै लागि काम गरिरहेको छु, राम्रो सोध्छु, त्यही नै हो।
हाम्रो पनि चाहना। राम्रो सोच्नुपर्छ। हामी जस्तो सोच्छौँ, जस्तो खान्छौँ त्यस्तै भन्छौँ, यसमा दुई मत छैन, होइन?
हजुर, दुई मत छैन।
र अब यहाँको नयाँ गीत आएको छ, कति दिन भयो?
हजुर, जम्मा 2 दिन, हिजो मात्रै अपलोड गरेँ, लगभग 2 दिन भयो।
ओके, 2 दिन भएको छ नयाँ गीत आएको। एकदमै मिठो गीत छ। त्यो गीतलाई यहाँले हेर्न चाहनुभयो भने के गर्नुपर्छ? म युवराजजीकै मुखबाट सुन्न चाहन्छु।
मेरो गीत हेर्नको लागि मैले मेरो आफ्नो नामबाट युवराज चौलागाई नाम गरेको एउटा च्यानल खोलेको छु। त्यो च्यानलमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ अनि हजुरहरूले मन पर्यो भने त्यसलाई राम्रो कमेन्ट नराम्रो कमेन्ट पनि गर्न सक्नुहुन्छ अनि के अरे सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। यदि मलाई मन पराउनुहुन्छ भने त पक्कै पनि हजुरले सब्सक्राइब गर्नुहुन्छ होइन। त्यसको लागि अग्रिम पहिल्यै भनौँ न, सब्सक्राइब बढाउनु पर्यो। हजुरहरू सानो त के अरे चाँडै लिङ्कअपमा हुनु पर्यो नि, त्यो हिसाबले चाहिँ।
हो नि, हो नि, त्यस्तो कुरा होइन। र अब यस्तो मिठो आवाज छ, 2-3 दिन मात्रै हुँदैछ गीत युट्युबमा आएको। हामीले त्यो गीतलाई यहाँको मुखबाट लाइभ नसुनिरहन कहाँ सक्छौँ। गायिकाज्यू आज आउनुभएको छैन, उहाँलाई पनि म एक दुई दिनमा अवश्य पनि लिएर आउँछु। र उहाँ मोडल पनि हुनुहुन्छ, धेरै गीतहरूमा उहाँको अभिनय हामीले देख्न सक्छौँ, अगाडिका गीतहरूमा पनि त्यो कुनै पनि खोट लाउने ठाउँै छैन। युवराजजी
मोडल नभनौँ तर सिङ्गर चाहिँ यसो खेलेको।
प्रेजेन्ट हुनुभएको मोडल नै त भन्ने नि, त्यहाँ पर्फेक्ट अभिनय छ, त्यहाँ कुनै पनि कम्प्लेन गर्ने ठाउँ छैन।
हजुर, हजुर, अब त्यो
त्यो सङको लागि त तपाईँ मोडलै हो नि त, त्यति भन्ने।
अब सङको लागि त मोडल हो भन्ने नै त्यही नै हो, भन्नु पनि त्यही पर्छ।
हजुर,
तर आफूले आफूलाई चाहिँ अब टोटल्ली मोडल भनेर उभिएको छैन।
हामीले भन्ने हो। हजुर हजुर, त्यो ट्यागभन्दा गायक बेस्ट लाग्छ, तर त्यो गीतको लागि तपाईँ मोडलै हो, यसमा कुनै शङ्का छैन।
अनि त्यही त, अब यो गाना चाहिँ डुएट गाना हो। अहिले मैले गाउनलाई अलिक ऊ होला होइन, अन्त दुईजना आएरै गाउनुपर्छ। आज चाहिँ उहाँको गायिकाजीको चाहिँ अलिकति विशेष कामले गर्दाखेरि उहाँ आउन सक्नु भएन, अनि त्यसमा चाहिँ म छु।
अनुपस्थितिमा।
अलिकति दुई टुक्का उ गर्न सक्छु, केटीको र केटाको एउटै हुन्छ।
हस्, स्योर, पक्कै पनि।
फुलेको बैंस यो देखेर लौ न लाखौँको धड्किन्छ मन, कोही ढले पारी कोही ढले चौतारी देखेर तिम्रो जोबन। हे लौ न गाउँले एम्बुलेन्स बोला, मर्न आँटे सलाइन चढा। फुलेको बैंस यो देखेर लौ न लाखौँको धड्किन्छ मन। यस्तो टाइपको छ यो डुएट सङ हो, फेरि मैले आफैले मिलाएर गाएको।
Thank you very much यो मिठो गीतलाई।
हाम्रो डुएटमा चाहिँ अनुष्का पाठकजीले साथ दिनुभएको छ। यो चाहिँ निकै राम्रो स्वर छ उहाँको होइन।
हजुर,
मेरो एक दुईवटा गीतमा उहाँले गाउनुभएको छ।
पहिला पनि सँगै गर्नुभएको थियो गीत है,
एउटा गीत उहाँ शब्द पनि निकै राम्रो लेख्नुहुन्छ।
लेखिका पनि हुनुहुन्छ अनुष्का पाठक।
हजुर, अनुष्का पाठक।
दुईजनाको सहकार्यमा असाध्यै राम्रो गीत आएको छ।
हजुर।
र यो युवराज चौलागाई चाहिँ आजसम्म कुनै सुन्दर युवती देखेर ढल्नु भएको छ कि छैन?
आमै।
गीतमा त त्यहाँ ढल्ने कुरा छ नि, त्यही भएर सोध्नु परेन।
क्या है, गीतमा चाहिँ ढल्ने कुरा छ, तर सुन्दरी केटी देख्दाखेरि एउटा एक किसिमको मनमा केही न केही तरङ्ग त हुन्छ, तरङ्ग त हुन्छ होइन, तर त्यो सुन्दरी कामको सुन्दरी बढी भयो भने चाहिँ अलिक मलाई बढी मनपर्छ।
तरङ्ग पैदा हुन्छ। ओके।
सुन्दरी त हुनु जरुरी छ, तर कामको सुन्दर चाहिँ मेन कुरा हो होइन, त्यसलाई चाहिँ म बढी मान्छु।
या। भनेपछि युवराज चौलागाईलाई बाहिरी सुन्दरता सँगसँगै मान्छेको भित्री सुन्दरता, मान्छेको त्यो सृजनात्मक सुन्दरता भयो भने त्यो कुराले अझ बढी एट्र्याक्ट गर्छ है।
हजुर एकदमै। दुवै चिज मिल्यो भने त सुनमा सुगन्ध हुन्छ, तर एउटा चिज जस्तो अब भित्री गुण बढी भइदियो भने त्यो बाहिरी गुण देखावटीको हो, एकछिनको लागि अथवा केही समयको लागि कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्, कोही बुढो भइसकेपछि चाउरी पर्छ भने जस्तै कोही कोही बेलामा त्यो एउटा सिजन के भन्छ टाइमको कुरा हो, तर भित्री गुण भनेको चाहिँ ठुलो कुरा हो, त्यसलाई चाहिँ म धेरै मान्छु।
सुनमा सुगन्ध। भित्री गुण चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो भन्नुहुन्छ युवराज चौलागाई, होइन?
हजुर
र अब युवराज चौलागाई अविवाहित हुनुहुन्छ,
पक्का हो,
शङ्का छ? दर्शक जान्दै छ।
शङ्का छैन, कोही शक?
ओके, अनि प्रेममा त हुनुहुन्छ, भइहालिन्छ नि है?
प्रेममा त छैन, प्रेममा भए भए त म लिएरै हिँडिन्थेँ।
झुट झुट फ्यानहरू त धेरै हुनुहुन्छ नि त।
होइन, मेरो अब धेरै फ्यानहरू हुनुहुन्छ अथवा धेरै मेरो शुभचिन्तक हुनुहुन्छ, उहाँहरूसँग प्रेम गरिरहेको छु।
ए हो र?
अब मेन प्रेम गर्ने चाहिँ अहिले समवन स्पेसल भनेको चाहिँ अब केही हुन्छ होला, केही भयो भने फेरि यहीँ आएर
समवन स्पेसल क्या, पब्लिक टक्क है, हस् त्यो दिनको प्रतीक्षामा छौँ हामी, होइन?
टक्कसँगै बसेर होइन।
त्यो किन नभएको अहिलेसम्म?
हजुर।
मन मिल्ने नभेटेर हो अथवा भेटेर पनि हाइड गर्नु भएको हो?
त्यो मन मिल्ने नभएर त भन्न मिल्दैन, एउटा जुरान चाहिँ नभएर होला सायद, होइन?
प्रेम गर्न पनि जोड्नुपर्छ हो र?
जोड्नुपर्छ नि, कहाँ मान्छे आज म तपाईँसँग भेट भइरहेछ, आज मेरो इन्टरभ्यू भइरहेछ, योभन्दा अगाडि पनि एउटा इन्टरभ्यू भएको थियो, तर यो आज कता कताबाट तपाईँले यसो सम्झिनु भयो, टक्क दिमागमा राख्नुभयो, त्यो पनि एउटा जुरान हो।
हजुर।
किनभने जोराइरहेको हुन्छ क्या, पहिले जुराएको हुन्छ, आज यो यो गर्ने भनेर म चाहिँ अलिक आध्यात्मिक भएर आध्यात्मिक टाइपले एन्सर दिइरहेको हुन्छु होइन, जुरान नै हो।
हो। नै आन्सर दिइरहनु भएको।
अनि एक चाहिँ कस्तो भने अब समय त भएकै हो होइन, तर अहिले अझै एक दुई वर्ष केही गरौँ न, केही नयाँ केही गरेर केही राम्रो गरौँ, आफ्नो सेटलमेन्ट होइन, त्यस्तो पनि होइन, सेटलमेन्टमा चाहिँ अलिकति अब त्यो जस्तो सोचे त्यस्तै हुने हो खास, तर मेरो चाहिँ सोचाइ के भने पहिला आफू अलिकति आफूले सोचेका कुराहरूलाई मिलाएर लाँदाखेरि अनि अब सबै त भरिपूर्ण त केही पनि हुँदै हुँदैन लाइफमा, त्यस्तो हुँदै हुँदैन कहीँ पनि, तर कोही कोही कुराहरू अलिकति सेटल भइसके पछाडि विवाह गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ कि भनेर।
हजुर। के रिलेसनसिपले डिस्टर्ब गर्छ? हुँदैन, हुँदैन। ए प्रेम भन्दा पनि अब विवाह गर्ने सोचमा हुनुहुन्छ युवराज चौलागाई।
पहिला प्रेम गर्न पाए हुन्थ्यो, प्रेमै भएको छैन।
आइया, अहिलेसम्म प्रेम भएको छैन चाहिँ नभन्नु है।
ल अब मैले त भनिहालेँ नि, सबैजनासँग प्रेम छ, टुटाउनै सकिएन।
है, सबैसँग भएर एकजना नभएको हो।
अनि होइन भने मतलब सबै मेरो फ्यानहरू हुनुहुन्छ, मलाई शुभचिन्तक, मलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ,
तपाईँलाई प्रेम प्रस्ताव राख्ने केटीहरूको पनि त कमी छैन होला नि, अनि त्यहाँबाट एकजना सेलेक्ट गर्दा पनि त हुन्थ्यो होला नि।
कमी त छैन, तर एकजनालाई गरायो भए हुन्थ्यो, तर कस्तो यो जुरान के हुन्छ नि, कहीँबाट केही नमिले हो कि होइन, म आफैलाई पनि अहिले चाहिँ नगरौँ टाइपको क्या,
ए त्यस्तो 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 फिल भइरहेछ। फेरि केटाहरूलाई जति केटी भयो त्यति सोर्न मन लाग्छ अरे नि त।
त्यस्तो टाइपको। के यो हो र साबेलले सर्ने
होइन, I mean जो देख्यो पनि राम्रो लाग्छ अरे क्या, जुन त्यो
त्यो त त्यो होइन, केटी भनेको एकदमै राम्रो चिज हो होइन। राम्रो भन्नाले कसरी भने सबै चिजमा केटी मान्छेले सेन्सिटिभ हार्ट होइन, केटी मान्छे एकदमै केयरिङ गर्नुहुन्छ, सारा एभ्रिथिङ धेरै कुरामा केटी मान्छे म माथि राख्छु होइन।
सेन्सिटिभ हार्ट, केयरिङ, बिङ,
मन भन्ने एउटा आमाको मन कस्तो हुन्छ भने एउटा आमा त केटी मान्छे नै हो नि होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो त्यो आमाको मन कस्तो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। केटी मान्छेलाई जहिले पनि म माथि राख्न चाहन्छु, किनकि केटा मान्छे त के के सोचिरह पुरा आफ्नै तालमा होइन, कसरी कमाउनेपट्टि ध्यान हुन्छ भने केटी मान्छेले चाहिँ कमाउने साथसाथै कसरी मिलाउने होइन, जुटाउने, कसरी राम्रो गर्ने भन्नेपट्टि चाहिँ बढी ध्यान जान्छ।
कसरी जुटाउने, फोकस हुन्छ।
हाम्रो चाहिँ अब केटा मान्छेहरूको चाहिँ टक्क आफ्नो लाइफको बारेमा अनि पैसा कसरी कमाउने अनि अब हुन्छ नि त्यो खास मैले नेचुरल म त्यस्तो अब हुन्छ नि जे छ त्यही नै भनिरहेको हो।
पक्कै पनि।
यसको मतलब फेरि केटा मान्छे चाहिँ केही गर्न नसक्ने यताउता होइन कि केटा मान्छेको भन्दा माथि चाहिँ केटी मान्छे धेरै राम्रा गुणहरू, त्यो एउटा चाहिँ राम्रो राम्रो पक्षहरू बढी हुन्छ। एउटा आमा सम्झेर मैले बोलिरहेको छु।
एउटा आमा सम्झेर यहाँले बोलिरहनु भएको छ, त्यस्तो त्यस्तो कुरा हो भनेर युवराज चौलागाई भन्नुहुन्छ।
भन्नुहुन्छ यति स्कन्दे भन्ला है क्या।
ओके, होइन, अब तपाईँलाई सबैभन्दा पहिला चिनाएको र एकदमै हिट भएको गीत भनेको लैजा चरी। अब चाडबाड पनि हाम्रो मुखैमा आइसकेको छ।
हजुर
धेरैजना विदेशमा बस्ने विदेशीहरूलाई, विदेशी नेपालीहरूलाई चाहिँ एकचोटि यो गीत सुनाएर अलिकति मनलाई यतात्यता गरिदिनु न, शान्त पारिदिनु न।
शान्त होइन। खास यो गीत अलिकति विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ अझ बढी मनपर्छ कि भन्ने मेरो एउटा चाहिँ भित्री ऊ कुरा हो होइन।
हो, त्यो त।
अलिक विदेशको कुराहरू पनि छ होइन। लैजाचरी मेरो सन्देश टाइटल त्यसको गीत नै होइन। शब्द चाहिँ लेख्नु भएको छ हाम्रो आदरणीय शिव चौलागाई दाइले।
हजुर।
कम्पोज मेरै, अब म भन्नु पऱ्यो नि।
यस, कम्पोज यहाँकै हो।
लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्। रेगा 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 पा पा गा।
असाध्यै मन छुने गीत है, यस्तो मिठो गीत गाउने गायक युवराजजी आज हाम्रो बसाइमा हुनुहुन्छ। यहाँले अघि लाइभमा पनि हेरिसक्नु भएको छ, फुल कुराकानीमा हामी यता आउँछौँ भनेका छौँ। र अब गायकहरू जति गाए पनि थाक्दैनन्, उहाँले स्टेजमा धेरैवटा गीत ननस्टप गाएर दर्शकलाई चाहिँ आफूतिर तान्ने क्यापासिटी पनि छ युवराजजीसँग है। र अब भन्न खोजेको कुरा के भने नि, अर्को गीत मलाई पनि असाध्यै मनपर्ने, यहाँलाई पनि मनपर्ने, त्यो गीत पनि थोरै सुन्नै पर्छ।
हजुर। ए कुन चाहिँ गीत हो?
हरेक शब्दको अर्थ हुन्छ।
ए त्यो मलाई पनि मनपर्छ।
हजुर,
लिरिक्स नै एकदम धेरै नै पावरफुल छ लिरिक्स होइन।
पावरफुल छ।
लिरिक्समा हाम्रो कम्पोज चाहिँ मेरो हो होइन, लिरिक्स चाहिँ आदरणीय दीपिका रिमाल थापाज्यूले लेख्नु भएको।
कम्पोज पनि अब उहाँकै हो।
हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ, हरेक शब्दको अर्थ हुन्छ र हरेक अर्थमा तर्क हुन्छ, सबैले भन्छन् म हाँस्छु भनेर, तर सबलाई थाहा छ हाँस्ने मान्छेको मुटुमा पनि दर्द हुन्छ, हरेक शब्दको अर्थ हुन्छ।
वाउ, असाध्यै मन छुने गीत। यो गीत धेरैजनाको फेसबुक स्टेटस पनि बन्यो,
Thank you. हो, एकदमै अहिले पनि बनिरहेको हुन्छ, धेरैले मन पराउनुहुन्छ यो गीतलाई।
अहिले पनि बन्छ बेला बेला।
यो एउटा चाहिँ माया प्रेमको गीत भन्दा पनि फरक, यो चाहिँ एउटा चाहिँ जीवन दर्शनको गीत हो होइन, र लाइफको बारेमा बनिएको गीत हो। भर्खर भर्खर स्कुलको बच्चा भाइ बहिनीहरूले पनि एकदमै मन पराउनुहुन्छ मलाई यो गीतमा होइन, गीतलाई।
पनि मन पराउनुहुन्छ। हजुर।
जस ह्याप्पी छु।
ह्याप्पी हुनुहुन्छ। के आउँदैछ अब, के आउँछ युवराजजीको?
अब नयाँ गीतहरू आउँदैछ। मैले भनिहालेँ अघि पनि, राजकुमार बगर सरको दुईवटा गाना एकदमै राम्रो बनेको छ र राजकुमार बगर सरको कम्पोजमा मैले गाएको छु। धेरै नै राम्रो, मलाई पनि मनपर्ने गीत आउँदैछ। अनि त्यसपछि अब फिल्मको सङहरू रेकर्ड भइरहेछ, त्यो पनि आउनै बाँकी छ। र अब फुलेको बैंस अघि मैले कुरा गरिहालेँ, अझै पनि म कुरा गर्छु।
यस, गाएर पनि सुनाइहाल्नुभयो।
फुलेको बैंस भन्ने गीत हिजो अस्ति मात्रै मैले युट्युबमा रिलिज गरेँ। अब यसको फिडब्याक पनि आउनै बाँकी छ, कस्तो छ, कमी कमजोरीहरू चाहिँ हजुरहरूले औँलाइदिनु भयो भने त्यसलाई चाहिँ मलाई फिडब्याक मैले पाएँ भने चाहिँ मलाई सजिलो हुन्छ। त्यही नै हो,
कुराकानी यही नै हो होइन?
यही नै हो।
ओके, समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। धेरै धेरै धन्यवाद युवराजजी।
एकदमै मलाई पनि खुसी लाग्यो। ओएस नेपाललाई एकदमै thank you so much भन्न चाहन्छु र विशेष गरी योजनाजीलाई पनि एकदम thank you so much भन्न चाहन्छु।
हस्,
एकदम रमाइलो भयो, धेरै पछि, पहिला पनि आएको थिएँ म एकचोटि होइन है, सधैँ सधैँ तपाईँहरूको माया छ।
पक्कै पनि फेरि पनि आउनुहुन्छ गीतहरू आएपछि।
सबै दर्शक श्रोताहरूलाई एकदमै thank you so much भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। पछि पछि पनि फेरि हामी कनेक्ट हुन्छौँ।
पक्कै पनि आजको कुराकानी असाध्यै रमाइलो भयो। ओएसटकमा यहाँले हामीलाई यतिन्जेल हेर्नुहुने तपाईँहरू सबैलाई मनमुटुबाट धन्यवाद। नेपाली गीत सङ्गीतलाई मनमुटुमा सजाउँ भन्दै हाललाई पनि हामी बिदा चाहन्छौँ। टाटा, बाई बाई, नमस्ते।
नमस्कार।